नमस्कार। नेपाली साहित्यको विकासमा महत्त्वपूर्ण योगदान दिएका कृतिहरूको संरक्षण गर्ने उद्देश्यसहित इन्द्रकील टिभीले नेपाली साहित्यिक कृतिहरूको अडियो बुक निर्माण गर्ने प्रयास गरिरहेको छ। यस महत् कार्यका लागि तपाईहरूको सहयोग र समर्थनको हामीलाई सदैव खाँचो पर्दछ। डिजिटल माध्यममा आउने यी कृतिहरू जुग जुगान्तरसम्म बाँच्न सकुन् भन्ने हाम्रो ध्येय रहेको छ। तपाईहरूलाई हाम्रो के विनम्र अनुरोध छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, प्रतिक्रिया दिन कमेन्ट गर्नुहोस्, सुझाव दिनुहोस् अनि सेयर गर्न नभुल्नुहोस्। साथै छेउको बेल आइकन पनि थिच्नुहोस् ताकि जब जब नयाँ अडियो बुक जारी हुनेछ तपाईलाई त्यसको सूचना सबैभन्दा पहिला प्राप्त हुनेछ। यदि तपाई साहित्यकार, लेखक, कवि हुनुहुन्छ र आफ्नो कृतिको अडियो बुक बनाउन चाहनुहुन्छ भने हामीलाई कमेन्ट गर्नुहोस्।
इन्द्रकील टिभीद्वारा अडियो बुक जारी गर्ने क्रममा प्रस्तुत छ पारसमणि दङ्गालको पौराणिक उपन्यास रामराज्यको 15औं भाग। स्वीकार्नुहोस् राधिका शर्माद्वारा वाचन गरिएको रामराज्य उपन्यासको 11औं अध्याय सीतान्वेषणको पहिलो भाग।
सीतान्वेषण। रावण नाम मात्र सुनेको तर कहिले नदेखेको अनि लङ्का भन्ने देशको नाम मात्र सुनेको कसैले नदेखेको, कस्तो विडम्बना। जटायुले मर्ने बेलामा लङ्काको राजा रावणले सीतालाई उसको विमानमा आकाश मार्ग भएर दक्षिणतिर लगेको सूचना मात्र दिए। दक्षिणमा यो लङ्का कहाँ छ खोज गरेर आफ्नी प्राण प्यारी सीतालाई मुक्त गर्ने संकल्प बोकेको रामको मनले बारम्बार सीता सीता मात्र भन्थ्यो। दण्डकारण्यको विशाल वन पार गरेर राम र लक्ष्मण दक्षिणको अर्को विशाल कौञ्च वन सहित सघन वनहरू पार गर्दै अघि बढे। यस क्रममा राम र लक्ष्मणको भेट कबन्ध नामक वनवासीसित भयो। राम र लक्ष्मणसित पहिला कबन्धले युद्ध नै गरे पनि पछि मित्रता गरेर राम लक्ष्मणलाई सहयोग गर्न तत्पर भए।
कबन्धले रामलाई भने, हे राम, राजनीतिक सङ्कट समाधान गर्ने छवटा उपाय हुन्छन्। शान्तिद्वारा, युद्धद्वारा, हिंसाद्वारा, श्रेष्ठ हात हतियार एवं गढीहरूको निर्माणद्वारा, मतभेद उत्पन्न गरेर अनि अन्यको सहयोगद्वारा।
हे राम, अहिले तपाईँ आफ्नी पत्नीको वियोगमा दुखी हुनुहुन्छ। अतः यस्तो स्थितिमा तपाईँलाई एकजना व्यक्तिले मात्र सहयोग गर्न सक्छन् जस्तो लाग्छ। ती व्यक्ति हुन् किष्किन्धाका अपदस्थ राजा सुग्रीव। तिनी आफ्ना चार सहयोगीसित पम्पा सरोवर नजिकैको ऋष्यमूक पर्वतमा निवास गर्दछन्। हे राम, सर्वप्रथम तपाईँ पम्पा सरोवर जानुहोस्। त्यहाँ महान ऋषि मतङ्गको आश्रम छ। त्यस आश्रममा उनकी एक महिला शिष्य सबरी ईश्वरको ध्यानमा लीन भएर बसेकी छन्। उनले तपाईँलाई सुग्रीव समक्ष पुग्ने मार्ग देखाउनेछन्। राम लक्ष्मणले कबन्धसित बिदा लिएर पम्पा सरोवरको यात्रामा निस्किए। पम्पा सरोवर नजिकै राम लक्ष्मण मतङ्ग ऋषिको आश्रममा पुगे, जहाँ एकजना वृद्ध महिला बाटामा फूल छर्दै थिइन्। माता, तपाईँ यो बाटामा फूल किन छर्नुहुँदैछ? फूल छरिरहेकी वृद्ध महिलालाई रामले सोधे। राम लक्ष्मणको स्वागतका निम्ति महिलाले सहज रूपमा नहेरी उत्तर दिइन्, को राम लक्ष्मण, को राम लक्ष्मण? रामले पुनः सोधे। मलाई मेरा गुरुले राम लक्ष्मण भन्नुभएको छ, को हुन् भन्नु भएन? उनले भनिन्। माता, तपाईँका गुरु को हुनुहुन्छ? रामको यो प्रश्न सुनेपछि ती महिलाले शिर उठाएर राम लक्ष्मणलाई हेरिन्। दुई सुन्दर युवा ऋषिकुमार हातमा धनुष बाण लिएका छन्। मुखमण्डलमा एक किसिमको तेज छ। नानी हो, मेरा गुरु महान ऋषि मतङ्ग हुनुहुन्छ। उहाँले स्वर्गारोहण गर्न अघि मलाई भन्नुभएको थियो। उनले भनिन्, माता, तपाईँका गुरुले के भन्नुभएको थियो? कृपया हामीलाई पनि बताउनुहोस्। रामले आग्रह गरे। महिलाले धेरै बेर राम लक्ष्मणलाई हेरिन्। उनको मनमा शङ्का भयो, कतै यी दुई त होइनन् राम र लक्ष्मण? हे सुन्दर युवाद्वय, कतै तिमीहरू नै त राम र लक्ष्मण त होइनौ? रामले मुस्कुराउँदै भने, माता, यदि तपाईँ सबरी माता हुनुहुन्छ भने तपाईँका राम लक्ष्मण हामी नै हौँ। सबरीले बडो प्रसन्नतासित राम लक्ष्मणको सत्कार गरिन् र आफ्नो कुटीमा लगिन्। कुटीमा पुगेपछि रामले पुनः अघिको प्रश्न दोहोर्याउँदै भने, माता, हामीलाई भन्नुहोस् न, गुरुवर मतङ्गले के भन्नुभएको थियो? हे राम, हे लक्ष्मण, मेरा गुरु मतङ्ग त्रिकालदर्शी हुनुहुन्थ्यो, परम ज्ञानी र धर्मज्ञ हुनुहुन्थ्यो, जातपात मान्नुहुन्न थियो। यसैले त उहाँले म जस्ती दलितलाई पनि आफ्नो शिष्य बनाउनु भएको थियो। उहाँ लगायत उहाँका शिष्यहरूले एकैसाथ विशेष विधानद्वारा स्वर्गारोहण गर्नुभयो। तर उहाँले मलाई भने स्वर्गारोहण अनुष्ठानमा भाग लिन दिनु भएन। उहाँले मलाई यहीँ बस्ने र भविष्यमा राम र लक्ष्मण आउनेछन्, उनीहरूको अतिथि सत्कार गरेपछि सुग्रीव कहाँ जाने मार्ग बताइदिनु भन्नुभएको थियो। म गुरुको आदेश पालन गरी तपाईँहरूको प्रतीक्षामा बसेकी थिएँ। आज तपाईँहरू आउनुभयो, म धन्य भएँ। अब म ढुक्कले मर्न सक्नेछु। हे राम, गुरुदेवको आज्ञा अनुसार म सुग्रीव समक्ष पुग्ने मार्ग तपाईँहरूलाई बताउँछु। किष्किन्धाबाट निष्कासित भएर महाराज सुग्रीव ऋष्यमुख पर्वतको गुफामा आफ्ना चारजना मन्त्रीसित बस्छन्। सुग्रीवलाई सदैव दाजु बालीको डरले सताउने गर्दछ र उनी पर्वत छोडेर कतै पनि जाँदैनन्। तर सुग्रीव विश्वासी छन्, वीर छन्, निपुण छन्, उदार हृदयका छन्, बुद्धिमान छन्, पराक्रमी र शक्तिशाली छन्। उनीसित मित लगाउनुहोस्। उनलाई संसारका प्राय सबै ठाउँहरूका बारेमा जानकारी छ। उनका सेनाहरू संसारभरि डुल्छन् र उनलाई खबरहरू दिने गर्दछन्। उनका चारजना मन्त्रीहरूमा अत्यन्त बलशाली र बुद्धिमान हनुमान छन्। सुग्रीवलाई भेट्न अघि तपाईँहरूले हनुमानको विश्वास जित्नुपर्छ। सबरीले आफ्नो उत्तरदायित्व पूरा गरिन्।
हे माता, यतिका वर्षसम्म तपाईँ हामीलाई कुरेर बस्नुभयो। म मेरी पत्नी सीताको खोजीमा हिँडेको हुँ।
ऋषिश्रेष्ठ मतङ्गको यस धाममा तपाईँ जस्ती ईश्वर भक्तको दर्शन पाएर हामी धन्य भएका छौँ। हामीलाई भोक पनि लागेको छ। यहाँ तपाईँको आश्रममा बयर पाकेका रहेछन्। कृपया खान पाए हामी धन्य हुने थियौँ। रामले आग्रह गरे। सबरीले तत्क्षण नै केही बयर टिपेर ल्याइन् अनि राम लक्ष्मणलाई दिन अघि टोक्दै चाखिन्। उनलाई मिठा लागेका बयरका दाना थालमा राखिन् र नमिठा लागेका फ्याँकिन्। आफूले टोकेका बयर उनले राम लक्ष्मणलाई दिइन्। लक्ष्मणले रामलाई हेरे अनि सायद रामले पनि लक्ष्मणको हेराइको आशय बुझे। भाइ, यो माता सबरीको आशीर्वाद हो। यसमा आमाको ममता र पवित्र प्रेम लुकेको छ। यसलाई ग्रहण गरौँ। रामले बयरका दाना टिपेर खान सुरु गरेपछि लक्ष्मणले पनि खान थाले। बयर भोजनपछि राम लक्ष्मणले सबरीसित बिदा मागे। राम लक्ष्मण हिँडेपछि सबरी ध्यानमा बसिन् सदाका निम्ति। पम्पा सरोवर वरिपरिको प्राकृतिक सौन्दर्यले रामको मनमा सीतासित बिताएका क्षणहरूको स्मृति जागृत गरायो। रामको मनमा शोकका ज्वारभाटा उठ्न थाले। उनी निरन्तर सीताको स्मरण गरेर मनमा नै रुन्थे। आँसु आँखाका डिलडिलमा टल्किरहेको लक्ष्मणले देखिरहेका थिए। राम आफ्नो मनको पीडा लक्ष्मणले नदेखुन् भनेर लुकाउने प्रचेष्टा गर्दथे, तर लक्ष्मण दाजुको मुखमण्डल हेरेर नै रामको मनस्थिति बुझ्दथे। तर लक्ष्मण पनि चाल नपाए जस्तै गर्दथे। राम बारम्बार के सीता म बिना जीवित छन् भन्ने प्रश्न आफैसित गरिरहन्थे। सीता कुन अवस्थामा कसरी बाँचेकी होलिन्, रामको मनमा यही चिन्ता बारम्बार उठिरहन्थ्यो। भाइ, चैत महिना पनि लागिसक्यो। यो पोखरीको गाढा निलो रङको जल अत्यन्त सुन्दर देखिँदैछ।
वरिपरिका यी रुखपातमा विभिन्न रङका फूल फुलेका छन्। मानौ यो नै स्वर्ग हो जस्तो छ। यो वसन्त ऋतु प्रेमको ऋतु हो, तर सीता नहुँदा यी सब मेरा लागि अर्थहीन प्रतीत हुन्छन्। सीताको उपस्थितिमा जुन दृश्यले आनन्द प्रदान गर्दथ्यो ती सबै अहिले पीडादायी बनेका छन्। कोयलीको मधुर स्वर सुनेपछि मलाई सीताको स्वर सुनेको भान हुन्छ। गुलाबी रङको कमल पुष्प देख्दा मलाई सीताका लोचनको स्मरण हुन्छ। यो मन्द मन्द पवनमा आएको सुगन्धित वायुले मलाई सीताको सुगन्धित श्वासको स्मरण गराउँदछ। हे लक्ष्मण, यो निष्ठुर वसन्त ऋतुको पीडा मेरा लागि असहनीय बनेको छ। अब म सीता बिना एकै क्षण पनि बाँच्न सक्दिनँ जस्तो लाग्न थालेको छ। तिमी अयोध्या फर्केर जाऊ अनि भरतलाई सहयोग गर। म यहीँ बसेर सीताको स्मरण गर्दै आफ्नो प्राण त्याग गर्नेछु। हातले आँखाको आँसु पुछे रामले। दाजुको करुण अवस्था देखेपछि लक्ष्मणले सान्त्वना दिने प्रयास गर्दै भने, दाजु, भाउजू जीवित हुनुहुन्न भन्ने कुरो नसोच्नुहोस्। रावण नामको दुष्ट संसारको कुनै पनि कुनामा किन नहोस्, त्यसलाई खोजेर क्रोध शान्त गर्नुपर्छ। तपाईँ व्यर्थको उदासीनता छोडिदिनुहोस् र सीता भाउजूको खोजीमा मन केन्द्रित गर्नुहोस्। प्रयास गर्ने मानिस जहिले पनि सफल हुन्छ। विलापले हामीलाई सफलता दिँदैन। लक्ष्मणको कुरा सुनेपछि राम केही शान्त भए अनि दुवै भाइ ऋष्यमुख पर्वततर्फ हिँडे। अचानक पछाडिबाट आवाज आयो, हे सुन्दर ऋषि कुमारहरू, हातमा धनुष बाण लिएर कता हिँड्न लाग्नुभयो? यो निर्जन वनमा आफ्ना सुगठित, शक्तिशाली र सुन्दर देह लिएर कता कुन उद्देश्यले पाल्नुभयो? तपाईहरूको रूपरङ हेर्दा योद्धाको जस्तो शरीर छ, वेशभूषा भने योगीको जस्तो छ त। अघि बढ्न अघि आफ्नो परिचय दिनुहोस्। राम लक्ष्मण पछाडि फर्किएर किंकर्तव्य विमूढ भएर उभिए। आफू अघि विशाल शरीर भएको अत्यन्त बलशाली महात्मालाई देखे। रामले मुस्कुराएर भने, हे महात्मा, हामी ऋष्यमुख पर्वतको यात्रामा छौँ। हामी महाराज सुग्रीवलाई भेट्न आएका हौँ। महाराज सुग्रीवलाई किन? ती व्यक्तिले आश्चर्य प्रकट गर्दै सोधे। तपाईँलाई किन बताउनु हामी किन महाराज सुग्रीवलाई भेट्न जाँदैछौँ भनेर? लक्ष्मणले ठाडो जवाफ दिए, हे वीर पुरुष, हामीलाई माता शबरीले महाराज सुग्रीवलाई भेट्नु भन्नुभएको कारण उहाँको मार्ग निर्देशनमा हिँडेका हौँ। रामले विनम्रतासित भने, माता शबरीले आफ्नो परिचय दिनुहोस्। यदि तपाईहरूले आफ्नो वास्तविक परिचय दिनुभयो भने म महाराज सुग्रीव समक्ष पुर्याउनेछु। उनले पुनः परिचय माग्दै विश्वास दिलाए, हे सज्जन पुरुष, हामी अयोध्या नरेश महाराज दशरथका छोरा राम र लक्ष्मण हौँ। हामी महाराज सुग्रीवसित मित्रता गाँस्न आएका हौँ। रामले परिचय र उद्देश्य प्रकट गरे। हे राम लक्ष्मण, म महाराज सुग्रीवको मन्त्री हनुमान हुँ। हाम्रा गुप्तचरले दुईजना मुनिकुमार हातमा धनुष बाण लिएर ऋष्यमुख पर्वततर्फ आइरहेको सूचना दिएपछि कतै बालीको प्रपञ्च त होइन भनेर म बुझ्न आएको हुँ। माता सबरीले यदि तपाईहरूलाई पठाउनु भएको हो भने तपाईहरू तिनै राम लक्ष्मण हुनुहुन्छ जसको प्रतीक्षा माताले वर्षौंदेखि गर्दै आउनुभएको थियो। हनुमानले प्रश्न गरे, हे वीर हनुमान, हामी माथि ठूलो सङ्कट आइपरेको छ। महाराज सुग्रीवलाई पनि सङ्कट नै आइपरेको जानेर अत्यन्त दुःख लागेको छ। हाम्रो मित्रताले हामी दुवैको सङ्कट निवारणमा सहयोग पुग्छ कि भन्ने आशा छ। रामको कुरा सुनेपछि हनुमानले बाटो देखाउँदै अघि बढे। बाटामा लक्ष्मणले हनुमानलाई सबै कथा व्याथा सुनाए। सुग्रीव पर्वतको टुप्पोमा रहेको कुनै गुफामा बसेका थिए। हनुमानले राम लक्ष्मणलाई गुफाको द्वार नजिक राखेर आफू भित्र गए अनि सुग्रीवलाई राम लक्ष्मणको विषयमा सम्पूर्ण वृत्तान्त सुनाए। केही समय पश्चात सुग्रीव हातमा गदा बोकेर गुफाबाट निस्किए। उनीसित हनुमान, जाम्बवन्त, नल र नील पनि आए। सुग्रीवले मित्रताको हात बढाए। रामले विश्वासको आलिङ्गनमा सुग्रीवलाई बाँधे। परिचयहरूको आदान प्रदान भयो। राम र सुग्रीवले आआफ्नो दुःख एका अर्कामा साटासाट गरे। दुवै आफ्नो देशबाट निकालिएका भए तापनि राम र सुग्रीवको निष्कासनमा आकाश पतालको भिन्नता थियो। राम कर्तव्य निर्वहन गर्नका लागि निष्कासित थिए भने सुग्रीव आफ्नो प्राण रक्षाका लागि निष्कासित थिए। दुवै राज्यको सुखभोगबाट वञ्चित थिए, तर रामले निश्चित अवधिपछि राज्यको सुखभोग गर्ने निश्चित थियो भने सुग्रीवको राज्य सुखभोग अनिश्चितताको अँध्यारोमा बिलाएको थियो। दुवै पत्नी वियोगले दुखी थिए, तर सुग्रीवलाई आफ्नी पत्नी हरण आफ्नै दाजु बालीले गरेर किष्किन्धाको दरबारमा राखेको ज्ञात थियो भने रामलाई केवल अपहरणकर्ता रावणको नाम मात्र थाहा थियो। राम सीतान्वेषण अभियानमा थिए भने सुग्रीवको केही गर्ने साहस थिएन। राम पिताको वचनमा बाँधिएका थिए भने सुग्रीव उन्मुक्त थिए। राम र सुग्रीव आजन्म मित्रता निर्वहन गर्ने वाचासितै अग्निलाई साक्षी मानेर विधिपूर्वक मितेरी साइनोमा बाँधिए। मितज्यू, आजदेखि तपाईँको सुख दुःख मेरो हुनेछ अनि मेरो सुख दुःख तपाईँको हुनेछ। हे मित्र राम, मेरो दाजु बालीले बलपूर्वक मेरो राज्य र मेरी प्रिय पत्नी खोसेका कारण म यस वनमा वनवासी जीवनयापन गर्न बाध्य भएको छु। कुनै पनि समय दाजु बालीले यहाँ आएर म माथि आक्रमण गर्नेछन् भन्ने भयले सताउँदछ। म सदैव चिन्तित रहन्छु र भयपूर्ण जीवन बिताउन बाध्य छु। मेरो मनमा अलिकति पनि शान्ति छैन। रामका अघि सुग्रीवले आफ्नो दुःख बिसाए।
हे मितज्यू सुग्रीव,
हनुमानले अघि नै तपाईँका विषयमा पनि तपाईँको वनवास र पत्नी हरणका विषयमा अवगत गराएका थिए। मित्रको दुःखमा सहयोग गर्नु नै मित्रको पहिलो कर्म हो। तपाईँले अलिकति पनि चिन्ता लिनु पर्दैन। बालीले पाप काम गरेको छ। ऊ जति नै बलशाली भए तापनि अनैतिक कार्यले मानिसको बल क्षीण हुँदछ। उसलाई उसको पापको दण्ड दिनुपर्नेछ। बालीलाई उचित दण्ड दिएर तपाईँलाई तपाईँको राज्य र पत्नी दिलाउन म सहयोग गर्नेछु। यो मेरो कर्तव्य र धर्म हो। रामले मुस्कुराउँदै भने, हे राम, हनुमानबाट मैले तपाईँको वनवास र रावणले पत्नीको अपहरण गरेको विषयमा जानकारी पाएँ। साथी, तपाईँको पत्नीको खोजी कार्यमा म पूर्ण सहयोग गर्नेछु। मैले लङ्काको राजा रावणले उसको पुष्पक विमानमा एकजना स्त्री लैजाँदै गरेको देखेको थिएँ। ती स्त्री हे राम, मलाई बचाउनुहोस् भन्दै रुँदै थिइन्। सायद हामीलाई देखेर होला उनले केही गरगहना आफ्नो साडीको आँचलमा लपेटेर हामीतिर फ्याँकेकी थिइन्। अहिले बुझ्दा ती स्त्री तपाईँकी पत्नी सीता हुनुहुँदो रहेछ। रावणले यो मार्ग भएर अघि पनि धेरै स्त्रीको अपहरण गरेर लगेको हामीले देखेका कारण त्यति ध्यान दिएनौँ, तर कपडामा लपेटिएका ती गहना हामीले ल्याएका छौँ। म ती गहना र कपडा तपाईँलाई देखाउनेछु। सुग्रीवले हनुमानलाई ती सामान ल्याउने संकेत गरे। केही बेरमा हनुमानले कपडामा लपेटिएका गहना लिएर आए। राम कपडा र गहना देखेपछि सीता सीता भनेर रुन लागे। बाली किष्किन्धाका राजा अत्यन्त बलशाली। बालीलाई द्वन्द्व युद्ध र गदा युद्धमा आजसम्म कसैले हराएको थाहा छैन। भनिन्छ बालीसित आफ्नो अघि उभिएको शत्रुको आधा शक्ति खोस्ने अद्भुत शक्ति र विद्या पनि छ। बालीले एकपल्ट लङ्काधिपति रावणलाई पनि मल्ल युद्धमा परास्त गरेर आफ्नो काखीमा च्यापेर सम्पूर्ण किष्किन्धा राज्यमा घुमाएर यहाँ भित्र नपस्नु भनेको कथा किष्किन्धा राज्यभरि नै प्रचलित छ। बालीसित परास्त भएपछि रावणले बालीसित मित्रता गरेका कारण आज दुवै शक्तिशाली बनेका छन्। आफ्नो शक्तिको अहंकारले बालीलाई विलासी प्रवृत्तिको बनायो। बालीको निर्णयको कसैले पनि प्रतिकार गर्न सक्दैनथिए। बालीलाई जे मन पर्दथ्यो त्यो उनैको हुन्थ्यो। बाली र सुग्रीव जम्ल्याहा दाजुभाइ, दुवैको रूप रङ, शारीरिक बनावट एकै किसिमको थियो। दुवै भाइलाई सँगै देख्दा कसैले छुट्याउन नसक्ने। पिताको मृत्युपछि जेठो छोरो बाली किष्किन्धाका राजा बने। राजा बनेपछि बालीले सुग्रीवलाई हीन भावनाले हेर्न सुरु गरे। मन्त्रीहरूको आग्रह र परामर्शलाई परित्याग गर्दै उनले सुग्रीवलाई युवराजको पद पनि दिएनन्। बालीका अघि सुग्रीव भिजेको मुसो जस्तो शान्त हुन्थे। बालीले राजसभामा नै आफ्नो भाइलाई कातर, डरछेरुवा भनेर उपेक्षा गरी अपमान गर्न सुरु गरेका थिए। हुन त सुग्रीव पनि बाली जत्तिकै पराक्रमी, वीर र बलशाली थिए। बाली बाहेक सायद सुग्रीवलाई पनि आजसम्म कसैले द्वन्द्व युद्ध र गदा युद्धमा हराएको इतिहास छैन। दुई भाइमा फरक कति थियो भने बालीसित आफ्नो प्रतिद्वन्दीको आधा शक्ति हरण गर्ने अद्भुत विद्या शक्ति थियो। सुग्रीवले वनका बाँदर र भालुहरूसित मित्रता गरेका थिए। सुग्रीव बाँदर र भालुको भाषा बोल्न सक्दथे, उनीहरूसित बात गर्न सक्दथे। एकपल्ट मायावी नामको वनवासी युवककी पत्नीलाई बालीले वनको गुफाबाट उठाएर ल्याए। युवक राति गुफामा पुग्दा उसका आफन्तजनले बालीको कुदृष्टि उसकी पत्नीमाथि परेको र उसले उठाएर रात्रि भोगका लागि दरबारमा लगेको जानकारी गराए। आफ्नै पत्नीलाई मुक्त गराउन मायावी दरबारमा आएर बालीलाई पत्नी फिर्ता गरिदिने अनुनय गर्यो। बालीले त्यस युवकलाई, तेरी पत्नी यति सुन्दर छे, वनको गुफामा के गर्छस्? यो दिउँसो तेरै हो, राति चाहिँ मेरो, भोलि बिहान फिर्ता गरौंला अनि फेरि बेलुकी म ल्याउला भनेपछि युवक रिसले चूर भयो र ऊ नाना भाँती गाली गर्दै निस्कियो। बालीलाई आफ्नै दरबारमा आएर आफूलाई यसरी गाली गरेको मन परेन र उसलाई मार्न निस्किए। सुग्रीव, पत्नी तारा सबै मिलेर बालीलाई रोक्ने अनेकौं प्रयास गरे तापनि बाली उक्त युवकका पछि गए। बालीसितै सुग्रीव पनि दाजु फर्कनुहोस्, उसलाई छोडिदिनुहोस् भन्दै गए। तर बाली मानेनन्। युवक भागेर गुफाभित्र पस्यो। बालीले सुग्रीवलाई गुफाको द्वारमा राखेर आफू मात्र भित्र पसे। धेरै समय बितिसक्दा पनि बाली निस्किएनन्। दाजुलाई कुरेर बसेका सुग्रीवले रात्रि गुफाको द्वारमा बिताए। भोलिपल्ट बिहान केही कोलाहलको आवाज गुफाभित्रबाट आयो। केही बेरमा रगत पनि बगेर आयो, तर बाली आएनन्। सुग्रीव दिनभरि दाजुलाई कुरिरहे। दाजु साँझमा पनि आएनन्। भित्र सबै शान्त थियो। यदि दाजुले मायावीलाई मारेका भए त यतिन्जेलमा निस्कनु पर्ने। गुफाभित्र दाजुको हत्या मायावी र उसका परिजनले गरे होलान् र त निस्किएनन् भन्ने सोचेर
सुग्रीवले वरिपरिका ढुङ्गाको पर्खाल लगाएर गुफाको द्वार बन्द गरिदिएर फर्किए।
दरबारमा पुगेपछि उनले मन्त्रीहरूलाई सम्पूर्ण विवरण बताए। मन्त्रीहरू र परिवारका सदस्यहरू आएर हेरे। सबैले एकै स्वरमा महाराज बालीलाई बोलाए पनि तर भित्रबाट कुनै प्रकारको प्रतिक्रिया नआएपछि सबैले बालीको मृत्यु नै भएको निष्कर्ष निकाले अनि सुग्रीवलाई किष्किन्धाको राजाका रूपमा राज्याभिषेक गरी राजा बनाए। तर एक दिन अचानक बाली आइपुगे। सुग्रीवलाई राष्ट्रद्रोहीको आरोप लगाए। सुग्रीवले गुफाको घटनाका विषयमा बताए अनि भने, दाजु, आज तपाईलाई देख्दा म अत्यन्त हर्षित छु। आउनुहोस्, तपाईको राज्य र सिंहासन सुरक्षित छ। म त केवल तपाईको अनुपस्थितिमा राज्यको देखरेख गर्नका लागि मात्र मन्त्रीहरूको आग्रहमा यहाँ बसेको हुँ। तर पनि दाजु, मबाट भूल भएको छ, अपराध भएको छ, मलाई माफ दिनुहोस् अनि यो सिंहासनमा बस्नुहोस्। मलाई अविश्वासी नसम्झिनुहोस्। त दुष्ट विश्वासघाती, तँलाई नमारी छोड्दिन। बालीले चरणमा परेका सुग्रीवलाई लात हानेर पर पुर्याए। तर बालीले सुग्रीवलाई मार्ने नै निश्चय गरी पुनः आक्रमण गर्दा सुग्रीवले भागेर आफ्नो ज्यान जोगाए। सुग्रीव भागेपछि सिंहासनमा बसेका बालीलाई मन्त्रीहरू जाम्बवन्त, हनुमान, नल, नीलले सम्झाए। यसमा सुग्रीवको कुनै दोष नरहेको स्पष्ट गर्न खोजेका थिए, तर बालीले यी चारैजनालाई पनि राज्यबाट निष्कासित गरिदिए। आफ्नो पति र मन्त्रीहरूलाई निष्कासित गरेको खबरले व्याकुल बनेकी सुग्रीवकी पत्नी रुमा पनि दरबारबाट निस्किन लाग्दा बालीले जबरजस्ती राखे। आफ्नै भाइकी पत्नीप्रति कुदृष्टि राख्नुहुन्न भनेर बालीलाई पत्नी ताराले सम्झाइन्, तर पनि बालीले भने, यसले पनि त मलाई आनन्द दिनुपर्छ। सुग्रीवले गरेको अपराधको दण्ड स्वरूप यसले मलाई हरेक रात आनन्द दिएर पूरा गर्नुपर्छ। निष्कासित भएपछि सुग्रीव, जाम्बवन्त, हनुमान, नल र नील सोझै ऋष्यमूक पर्वतमा बस्न गए। यो पर्वतमा बाली आउँदैन थिए। सुग्रीवका लागि मतंग ऋषिका वचन वरदान बनेको थियो। ऋष्यमूक पर्वतमा मतंग ऋषिको आश्रम थियो। एक दिन ऋषि आफ्नो आश्रममा यज्ञ गर्दै थिए। दुन्दुबी नामको एउटा अर्ना भैँसी घायल अवस्थामा रगतै रगत भएर यज्ञ स्थलमा पुगेर लड्यो।
विशाल शरीर भएको अर्ना भैँसी लड्दा उसका शरीरबाट उछिटिएको रगतले ऋषिको यज्ञ स्थल अपवित्र भयो। रगतका छिटा ऋषिका शरीरमा पनि परे। ऋषि किंकर्तव्य विमूढ भएर उभिएका थिए। कहाँबाट हातमा गदा बोकेर बाली आइपुगे र लडेको अर्ना भैँसीमाथि जोडले प्रहार गरे। गदाको भीषण प्रहारले भैँसी त मर्यो, तर ऋषि आश्रम रगतै रगतले भरियो। ऋषि क्रोधित भएर बालीलाई भने, हे किष्किन्धा नरेश बाली, तिमी पापी रहेछौ। वनमा विचरण गर्ने यो निर्दोष अर्ना भैँसीलाई यस्तो पीडादायी मृत्यु दियौ। तिमीले यसलाई मार्ने अन्य कुनै स्थान नपाएर पवित्र ऋषि आश्रम चुनेछौ। तिमीले मेरो आश्रम र मलाई यसको रगतले अपवित्र बनायौ। तिमीले यसको दण्ड पाउनुपर्छ। हे अधर्मी पापी बाली, आजदेखि उता यदि तिमीले यो पर्वतमा आयौ भने तिम्रो टाउको फुटेर मृत्यु हुनेछ। यति भनेर ऋषि आफ्ना शिष्यसित निस्किए। यसैले मतङ्ग ऋषिको वचन आज सुग्रीवका लागि सबैभन्दा सुरक्षित स्थान थियो।
मितज्यू, हिँड्नुहोस्। आज अधर्मी बालीलाई दण्ड दिएर म तपाईँलाई तपाईँको राज्य र पत्नी फिर्ता गराउनेछु। साता दिनपछि रामले अचानक एक दिन बिहानै सुग्रीवलाई भने। सुग्रीव पहिला त हर्षले गदगद भए, तर फेरि अचानक उनको अनुहारमा सन्देहका रेखा कुदेको लक्ष्मणले देखे। हनुमान पनि सुग्रीवको अनुहार देखेर आश्चर्यचकित भए। महाराज सुग्रीव, के तपाईँलाई दाजु रामप्रति विश्वास भएन कि कसो हो? तपाईँको अनुहारमा सन्देहका रेखा दौडिँदैछन् त? लक्ष्मणले कटाक्ष गरेर सोधे। हे वीर लक्ष्मण, मलाई मितज्यूप्रति पूर्ण विश्वास छ, तर सुग्रीव रोकिए। तर के? लक्ष्मणले स्पष्टीकरण चाहे। बाली अत्यन्त पराक्रमी छन्। उनका अघि उभिएको शत्रुको आँखामा बालीले हेर्न साथ आधा शक्ति खोस्ने दुर्लभ विद्या सिकेका छन्। यसैले बालीलाई युद्धमा हराउनु अत्यन्त कठिन छ। फेरि तपाईँहरू धनुष विद्यामा प्रवीण हुनुहुन्छ। बाली धनुष युद्ध, द्वन्द्व युद्ध, गदा युद्ध, तरवार युद्ध, मल्ल युद्ध सबैमा प्रवीण छन्। यसैले मेरो मनमा शङ्का उत्पन्न भएको मात्र हो। सुग्रीवले आफ्नो सन्देहबारे जानकारी दिए। मितज्यू, बालीसित म कहाँ युद्ध गर्ने हो र? युद्ध त तपाईँले नै गर्नुपर्छ। म त्यस अधर्मीलाई मृत्युदण्ड मात्र दिनेछु। हेर्नुहोस्, आफ्नो गदा लिएर बालीलाई युद्ध गर्न बोलाउनुहोस्। म लुकेर उसमाथि प्रहार गर्नेछु। सोझै युद्ध गर्ने विषयमा मैले यतिका दिन सोचेर यो निर्णय गरेको हुँ। केही बेरपछि किष्किन्धा दरबारको प्रवेशद्वारमा पुगेर सुग्रीवले द्वारपाललाई आफू बालीसित युद्ध गर्न आएको बताएर बालीलाई युद्धका निम्ति क्रीडा भूमिमा प्रतीक्षा गरिरहेको सन्देश दिन लगाएर क्रीडा भूमिमा पुगे। केही बेरपछि बाली पनि हातमा गदा लिएर आइपुगे। सुग्रीव, त किन ऋष्यमुख पर्वत छोडेर आफ्नो प्राणको आहुति दिन आइस? फर्की जा, तँलाई माफ गरिदिन्छु। बालीले सुग्रीवलाई जीवनदान दिँदै भने, हे अधर्मी बाली, मलाई कसैको भय छैन। मलाई मेरो प्राणको पनि मोह छैन। मलाई मेरो अधिकार चाहिन्छ। सुग्रीवले बालीलाई ठाडो उत्तर दिए। तँलाई तेरो कालले कुतकुत्याएर ल्याएको हो, बालीले भने। कालले कसलाई पो कुतकुत्याएको छ? त्यो त युद्धको परिणामले बताउनेछ। सावधान। सुग्रीवले बालीमाथि आक्रमण गर्दै गदाले प्रहार गरे। दाजुभाइमाझ गदा युद्ध सुरु भयो। बालीका अघि सुग्रीव टिक्न सकेनन्। सुग्रीवको गदा हातबाट फुत्कियो। बालीले प्रहारमाथि प्रहार गरिरहे। सुग्रीव रामको बाणको प्रतीक्षा गर्दै कुटाई खाइरहे।
तर केही बेरपछि सुग्रीवले अब त मरिने भयो भनेर भागे।
डर छिरुवा बाली फर्किए। सक्तो पिटाई खाएका कारण उनी हिँड्न पनि सकिरहेका थिएनन्। तर पनि आफ्नो प्राण बचाएर सुग्रीव सोझै पर्वतको गुफामा पुगे। पछि पछि राम र लक्ष्मण पनि गुफामा पुगे। रामलाई देख्न साथ सुग्रीवले कटाक्ष गर्दै भने, हे राम, तपाईँले किन झुटो बोलेर मलाई बालीको हातबाट मराउन खोज्नु भएको? म माथि किन विश्वासघात गर्नुभएको? यदि तपाईँ बालीलाई मार्न सक्नुहुन्न थियो भने किन मलाई युद्धका लागि उक्साउनु भयो? बरु सोझै म तिम्रो दाजुलाई मार्न सक्दिनँ भन्नुभएको भए भइहाल्ने थियो त। मितज्यू, आज मलाई माफ गर्नुहोस्। तपाईँहरू दुवै भाइ एकै जस्तो देखिनु हुँदो रहेछ। यसैले मैले बाली र तपाईँलाई छुट्याउनै सकिनँ।
यसै कारण मैले बाण छोड्न सकिनँ। भोलि चाहिँ तपाईँ कुनै यस्तो वस्तु धारण गर्नुहोस् जसबाट म बाली र तपाईँलाई छुट्याउन सकौँ। भोलिपल्ट सुग्रीव फेरि हिजो पराजित भएका शक्तिलाई एकत्रित गरेर बालीलाई युद्धका लागि चुनौती दिन दरबारको द्वारमा पुगे। सुग्रीवले द्वारपाललाई हिजोको जस्तै बालीलाई युद्धका लागि आह्वान गरेको जानकारी दिएर मैदानमा कुर्न हिँडे। द्वारपालले महाराज बालीलाई सुग्रीवको सन्देश डराउँदै दियो। सन्देश सुन्न साथ बाली जुरुक्क उठेर आज त पक्कै यसको काल नै आएको रहेछ भन्दै गदा बोक्न पुगे। स्वामी, नजानुहोस् युद्धमा। सुग्रीव तपाईँका भाइ हुन्, बोलाएर युवराज बनाउनुहोस्, उनलाई माफ गरिदिनुहोस्, रुमालाई फिर्ता गरिदिनुहोस्। बालीकी पत्नी ताराले रोक्दै भनिन्, तारा, तिमी महाबली बालीकी पत्नी हौ, तिमी अजेय बालीकी पत्नी, तिमी किन आज यस्तो कुरा गर्दैछौ? आजसम्म त तिमीले कहिल्यै पनि यसरी मेरो बाटो छेकेकी थिएनौ। स्वामी, तपाईँलाई थाहा छ त सुग्रीवसित तपाईँलाई युद्धमा जित्ने सामर्थ्य छैन, तर पनि हिजो पराजित भएका सुग्रीव आज पुनः चुनौती दिन आउनुको अर्थ के हो? अङ्गदले भनेअनुसार ती दुई वनवासी युवकको सुग्रीवसित मितेरी साइनो गाँसिएको छ रे। पक्कै पनि सुग्रीव राम र लक्ष्मणको सहयोगमा तपाईँलाई मार्ने योजना बनाएर आएका होलान्। नजानुहोस्, सुग्रीवलाई फकाएर लिएर आउनुहोस्, यो नै तपाईँको हितमा छ। तारा, तिमी वीर पतिकी पत्नी हौ, यस प्रकारको आशंका नगर। राम र लक्ष्मणसित मेरो कुनै प्रकारको शत्रुता छैन। म त सुग्रीवसित युद्ध गर्ने हो, राम र लक्ष्मणसित होइन। मैले थाहा पाए अनुसार राम मर्यादामा हिँड्ने मानिस हुन्, उनीबाट मलाई कुनै प्रकारको भय छैन। सुर्ता नगर, तर म आज सुग्रीवको खेल समाप्त गरेर मात्र फर्किनेछु। यति भनिराखेर बाली गदा लिएर निस्किए। क्रोधले आगो भएका बाली मैदानमा पुगे। सुग्रीव गलामा पुष्पमाला लगाएर प्रतीक्षा गरिरहेको देखेर बाली छक्क परे। डर छेरुवा, हिजो त भागेर बाँचिस, आज माला लगाएर किन काल खोज्न आएको? बालीले सुग्रीवको गलाको मालाको औचित्य सोधे। बाली, यो विजयश्रीको माला हो, आज म जित्न आएको हुँ, हार्न होइन। सुग्रीवले बालीमाथि गदा प्रहार गरे। त्यसपछि दाजुभाइको घमासान मच्चियो, तर बालीका अघि सुग्रीवको केही चल्न सकेन। बालीले अलिकति पनि दया भाव नराखी प्रहार गर्न थाले। बालीको बलशाली प्रहारबाट आहत बनेका सुग्रीव जमिनमा लडे। उनको गदा हातबाट खुस्किसकेको थियो। यही बेला जंगलबाट एउटा बाणले तीव्रतासित आएर बालीको छाती छेड्यो। बाली भुइँमा लडे। मरणासन्न अवस्थामा पुगेका बालीले सुग्रीवलाई सोधे, हे अधर्मी सुग्रीव, यो बाण म माथि कसले प्रहार गर्यो? मैले प्रहार गरेको हुँ महाबली बाली। जंगलबाट निस्किएर बालीका छेउमा आएर रामले भने, राम, मैले त तिमी धर्मात्मा छौ भनेको सुनेको थिएँ, के तिम्रो धर्म यही हो? दाजुभाइको आपसी मतभेदमा तिमी तेस्रो पुरुषको प्रवेश कतिसम्म न्यायोचित हो? मैले तिम्रो के बिगारेको थिएँ र तिमीले मलाई मार्न बाण छोड्यौ? तिमीसित त मेरो कुनै शत्रुता थिएन त, किन तिमीले मलाई शत्रुवत व्यवहार गर्यौ? हे राम, तिमी त वीर पुरुष हौ भन्ने सुनेको थिएँ, के वीर पुरुषले लुकेर आक्रमण गर्दछन्? कसैमाथि लुकेर प्रहार गर्नु कुन युद्ध नीति हो? बालीले रामलाई एकैसाथ अनेकौं प्रश्न गरे। रामले बालीका छेउमा आएर भने, हे महापराक्रमी बाली, कसैमाथि अन्याय भएको छ भने उसलाई न्याय दिनु मेरो धर्म हो। तिमीले सुग्रीवमाथि अन्यायपूर्ण व्यवहार गरेर राज्यबाट निष्कासित गर्ने पाप गर्यौ। सुग्रीवकी पत्नीलाई बल जफ्ती आफ्नो वासनाको आगो शान्त गर्न आफूसित राख्यौ। हे बलशाली बाली, तिमीहरू दाजुभाइको आपसी मतभेदमा म तेस्रो पुरुषको प्रवेश किन भयो भन्छौ भने सुग्रीव मेरा मित हुन्, मितलाई दुःखमा साथ दिनु अर्को मितको धर्म हो। यसैले तिमीले सुग्रीवलाई मार्न लागेको देखेर उनलाई बचाउन मैले तिमीमाथि प्रहार गरेको हुँ। यसैले मेरो प्रवेश सर्वदा न्यायोचित छ। हो, तिमीले मेरो केही बिगारेका थिएनौ, तर तिमीले सामाजिक मर्यादा र मान्यतालाई कुल्चेर आफ्नै भाइकी पत्नी भाइ बुहारीप्रति कुदृष्टि राख्यौ। यसैले सामाजिक मर्यादा कायम गराउनु वीर पुरुषको कर्तव्य भएको हुँदा मैले तिमीलाई न्यायोचित दण्ड दिन प्रहार गरेको हुँ। हे बाली, हो, तिमीसित मेरो व्यक्तिगत शत्रुता थिएन, तर मेरा मितसित भने तिम्रो शत्रुता थियो। त्यसैले मितको शत्रु मेरो पनि शत्रु भएको हुँदा मैले तिमीलाई मार्न भनी यो अमोघ बाण छोडेको हुँ।
वीर पुरुषले लुकेर आक्रमण गर्दैनन्, यो पक्का हो। तर कसैको अन्यायपूर्ण तरिकामा कसैले हत्या गर्दैछ भने उसलाई बचाउनु वीर पुरुषको धर्म हो। यसैले मैले यही धर्म पालन गरेको हुँ। हे बाली, तिमीलाई थाहा हुनुपर्ने यस प्रकारको युद्ध नीतिलाई छापामार युद्ध नीति भन्छन् भनेर। रामका कुरा सुनेर केही क्षण बाली मौन रहे। हे राम, सायद तपाईँ ठिकै भन्नुहुँदैछ। मैले सत्ता र शक्तिको मदमा अनेकौं अनैतिक कार्य गरेको छु। सायद यही मेरो दण्ड हो। हे राम, मेरो जाने बेला भएको छ। सुग्रीव मेरो भाइ, मलाई माफ गर। मेरो पापको दण्ड मेरो छोरो अङ्गदलाई नदिनु। हे राम, राम, राम। बालीले अन्तिम पल्ट लामो सास फेरे। दाजु, मलाई माफ गरिदिनुहोस्। सुग्रीव बालीको शवलाई अँगालो हालेर रोए। केही बेरमा तारा र अङ्गद लगायत मन्त्रीहरू पनि आए। सबै रोए। रामले सुग्रीवलाई बोलाएर बालीको अन्तिम संस्कार राजकीय सम्मानसहित गरिनुपर्ने बताएपछि किष्किन्धाका राजा बालीको राजकीय सम्मानसहित अन्तिम संस्कार गरियो। अन्तिम संस्कारपछि रामले किष्किन्धावासीहरूलाई भने, अहिले किष्किन्धावासी राजाविहीन बनेका छन्। कुनै पनि राज्यका लागि यो शुभ होइन। यसैले तपाईहरूले किष्किन्धा राज्यको राजा सुग्रीवलाई बनाउनुहोस्। जानुहोस्, नयाँ राजाको स्वागतको तयारी गर्नुहोस्। रामको आदेशपछि सबै हिँडे। केवल सुग्रीव, राजकुमार अङ्गद, महारानी तारा, हनुमान र जाम्बवन्त मात्र रामसित छन्। रामले लक्ष्मणलाई भने, भाइ लक्ष्मण, तिमीलाई थाहा छ म नगरमा प्रवेश गर्दिन। तिमीले महाराज सुग्रीवलाई किष्किन्धाको राजाका रूपमा अनि राजकुमार अङ्गदलाई युवराजका रूपमा राज्याभिषेक गर्नु। रामले सुग्रीवलाई भने, मिज्यू, अहिले वर्षा ऋतु लाग्ने समय भएको छ। वर्षा ऋतुको समयमा सीताको खोजी सम्भव छैन। यसैले वर्षा सकिएर शरद ऋतु लाग्न साथ सीताको खोजी अभियान सुरु गरौँ। त्यतिन्जेल तपाईँ पनि किष्किन्धाको प्रशासनिक व्यवस्था सुदृढ गर्दै गर्नुहोस्। हामी यही गुफामा समय बिताउनेछौँ।